Welcome to Kathmandu.
ठ्याक्कै लाग्यो पानी खाने।
ठिक छ, ठिक छ, दिउ।
नमस्ते and welcome back to my new vlog. हामी चाहिँ फर्स्ट टाइम काठमाडौँ जाँदैछौँ घुम्नको लागि र के कस्तो हुन्छ सबै हेरिदिनु होला। सबैभन्दा पहिला हामी काठमाडौँ पुग्छौँ र उहाँ चाहिँ हाम्रो फ्रेन्ड्सहरूले एकदमै वार्म welcome गरिदिन्छन्।
नहीं नहीं, ठीक है,
लिनु तपाईँ एउटा के अरे काठमाडौँ।
Thank you.
यसो घुमाउनु न निच।
खाजासाजा खाइसकेर हामी चाहिँ साँझतिर यसो चाबहिलको स्टुपातिर गएर बस्न लागेको छौँ गाइज। एकदमै बवाल भइरहेछ, इभिनिङ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसपछि हामीले डिसाइड गर्छौँ हामी चाहिँ बौद्धतिर जानुपर्छ भनेर गाइज। फाइनली हामी चाहिँ बौद्धतिर लाग्न लागेको छौँ। बौद्ध पुगेपछि हामी चाहिँ टक्क पारामा रुफटपमा बस्छौँ र त्यसपछि कोल्ड ड्रिङ्क इन्जोय गर्दा गर्दै बबाल भ्यू हेर्छौँ साथीहरू। अनि त्यसपछि वरिपरि घुम्नेको ठाउँ रहेछ गाइज। टक्क पारामा घुम्न लागेको छौँ। यता पसलहरू भिजिट गर्छौँ जुन सबै बुद्धिस्ट सामानहरू पाइँदै थिए। र यहाँ चाहिँ नो फोटो लेखेको रहेछ, मैले चाहिँ बल्ल हेर्दैछु। हामीले चाहिँ भिडियो अनि फोटो पनि खिचाएको थियौँ।
वही है।
र अब चाहिँ हामी अर्को साइडतिर आएर बौद्धको भ्यू हेर्नको लागि माथितिर चढ्न लागेको छौँ। त्यहाँबाट पनि एकदमै बवाल भ्यू देखिँदै थियो। र गाइज अनफोर्चुनेटली हाम्रो चाहिँ त्यो अर्को फोनबाट फुल ब्लग बनेको थियो, त्यो चाहिँ फोनै चोरी भएर चाहिँ एकदम गाह्रो भयो के। अनि एकैछिन बवाल तरिकाले चारोतर्फ घुम्यौँ र हामीलाई चाहिँ एकदमै युरोपियन कन्ट्री आए जस्तो फिल भइरहेको थियो, किनभने म त फर्स्ट टाइम आएको थिएँ काठमाडौँ, त्यही भएर होला। र यता चाहिँ पर्यावरण पनि रहेछन्।
So hey guys, good morning, नमस्ते and welcome back to my new vlog. So आज चाहिँ हाम्रो काठमाडौँमा दोस्रो दिन हो र आज हामी एक ठाउँ अर्को ठाउँ घुम्नको लागि जाँदैछौँ र के कस्तो हुन्छ सबै देखाउनेछु। काठमाडौँ।
र आज चाहिँ नेक्स्ट डे गाइज, काठमाडौँमा हाम्रो दोस्रो दिन। हामी चाहिँ स्काई वकिङ गर्दा गर्दै सबै साथीहरू मिलेर जान लागेको छौँ सुन्दरी जल भन्ने ठाउँमा। र उहाँ चाहिँ भ्यू चाहिँ एकदम बवाल थियो, हेर्न सक्नुहुन्छ। उहाँ हामी पुगिसकेको छौँ, बसमा आएको थियौँ हामी चाहिँ।
चल मिनी भ्लग भी बनी।
र त्यसपछि हामी चाहिँ एकदमै बवाल भ्यू हुने ठाउँमा पुग्यौँ र गाइज यता चाहिँ आर्मीको ट्रेनिङ हुँदै थियो।
क्या बात है। अरे त्यो त फेक हो।
होइन, त्यो त साँच्ची र
र चिया नास्ता खाएर हामी चाहिँ टक्क पारामा अगाडि लाग्न लागेको छौँ गाइज। अगाडिको भ्यू चाहिँ एकदमै बवाल थियो। यहाँ चाहिँ हरेक चिजहरू थिए जो जो हजुरले गर्न सक्नुहुन्छ, ट्र्याकिङ हाइकिङ जे जे हुन्छ होइन। र यहाँ चाहिँ टिकट काटेर हामी चाहिँ अगाडितिर लाग्न लागेको छौँ। र त्यसपछि यहाँ चाहिँ शिवजीको मन्दिर रहेछ, माथितिर आएर सबैले दर्शन गर्छौँ। अनि त्यसपछि फेरि अर्को ठाउँतिर जान लागेको छौँ। अनि त्यसपछि एकैछिन हिँडेपछि फेरि हामी अर्को ठाउँ पुग्छौँ र थाकेर फेरि बस्न लाग्छौँ। तर यता चाहिँ ठाउँ ठाउँमा मन्दिरहरू थिए।
भिडियो बना रहे।
आधा घन्टा हिँडिसकेपछि त्यसपछि हामी चाहिँ एकदमै बवाल ठाउँमा पुग्छौँ र त्यहाँ चाहिँ एकदमै पुरानो ड्याम थियो, ड्याम हेर्न जान्छौँ। र यो ड्यामको पानी पनि एकदमै निलो र जङ्गलको बिचमा थियो, जुन एकदमै डरलाग्दो देखिँदै थियो। यहाँ पनि हेरेर हामी चाहिँ तल मन्दिरतिर जान लागेको छौँ माताको। तर यहाँ चाहिँ साबुको फोटो खिचिदिँदैछु मैले।
परी लाग्दैछ। हो क्या साँच्चै?
गुराँस टिपेर ल्याइदिउँ कि?
जानु सक्नुहुन्छ, टिपेर ल्याइदिनु त। सुस मनिषालाई भनेर यो गुराँस टिप्न लगाउने भने भर्खर है तपाईँले भन्यो।
हो।
भिडियो बनाइदिनु ल दाइहरू। म आज यति भिडियो बनाउँछ यो वान
ए छोरी र आमा। आमा चाहिँ लाइट बल्छ।
एउटा बाजादेखि डराउँछ नि अनि भिडियो गर्छ। हामी टिका जस्तो अलिक यस्तो गरेर दिनु। पौडी खेल्न मन लागिसकेको छ, कति ठुलो पानी पौडी खेल्न।
हेलो।
नै राम्रो
र मस्त पारामा डुलेपछि हामी चाहिँ फर्किने बेलामा खाजासाजा खानको लागि एउटा ठाउँ रहेछ क्याफे जस्तो, जुन एकदमै फ्री थियो। त्यहाँ चाहिँ हामीले बसेर एकदम बबाल तरिकाले नास्ताहरू गर्छौँ।
खाने बे
ल ओके।
फेरि घर भगाइदिन्छ मलाई घरबाट। ल दाइ अलिकति माथि ल्याउनु गिलास।
र त्यसपछि हामी चाहिँ सिटीतिर ब्याक आउँछौँ र वहाँ गएर चाहिँ मुभी हेर्ने प्लानिङ गर्छौँ। र गाइज मुभी हेर्न जान लागेको छौँ। बहुत अच्छी जगह है ना बेटा।
ए फर्स्ट इयर छ यसको।
र अब चाहिँ हामी पशुपतिमा आरती हुन्छ अरे साँझतिर हेर्न जान लागेको छौँ, प्लस दर्शन गर्न। र पशुपतिको भिडियो चाहिँ छिट्टै आउँछ, सब्सक्राइब गरिदिनु होला।